नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई हाम्रो नयाँ भिडियोमा। हाम्रो च्यानलमा चाहिँ अहिले 10,000 सब्सक्राइब पुगिसकेको छ र यसको उपलक्ष्यमा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो 10,000 पुर्याइदिनु हुने तपाईँहरू सम्पूर्ण सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि हामीलाई यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामीलाई चाहिँ धेरैजनाले चाहिँ प्रश्नहरू सोध्ने गर्नुहुन्छ अनि आज तपाईँहरूले सोधेका केही रिपिटेड प्रश्नहरूको चाहिँ म उत्तर दिने प्रयत्न गर्नेछु र तपाईँहरूका केही जिज्ञासाहरू पनि मेटाउने प्रयत्न गर्नेछु। अनि तपाईँहरूलाई पनि केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने तलको कमेन्ट बक्समा निर्धक्क साथले चाहिँ कमेन्ट गर्नुहोला। आगामी भिडियोमा म अर्को Q&A राउन्डमा चाहिँ म तपाईँहरूको प्रत्येक प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु र जिज्ञासाहरू पनि मेटाउने गर्नेछु। अनि आज चाहिँ म तपाईँहरूलाई केही प्रश्नहरूको बारेमा चाहिँ भन्नेछु, उत्तर दिनेछु। कतिपयले चाहिँ हाम्रो फार्मको बारेमा पनि क्वेसनहरू गर्नुहुन्छ भने कतिपयले चाहिँ युट्युबको बारेमा सोध्नुहुन्छ कि जस्तै भिडियोहरू कसरी एडिट गर्नुहुन्छ, केबाट एडिट गर्नुहुन्छ, एउटा भिडियो हेरे बापत कति पैसा आउँछ, कति कमाउनुहुन्छ भन्ने यस्ता कुराहरू पनि गर्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई सबै प्रश्नको आज उत्तर दिने प्रयत्न गर्नेछु। मैले त हजुरहरूको प्रश्न चाहिँ यहाँ मोबाइलमा रेकर्ड गरेर चाहिँ राखेको छु, नोट गरेर राखेको छु। अब पहिलीबाट चाहिँ म यो हाम्रो फार्मको बारेमा सोधिने प्रश्नहरूको उत्तर दिनेछु। त्यसपछिबाट चाहिँ म युट्युबसँग रिलेटेड कुराहरूको भन्नेछु है त। हामीले धेरैजनाले सोध्नु हुने एउटा प्रश्न चाहिँ हाम्रो फार्मको खोरको लागत चाहिँ कति लागेको छ भनेर सोध्नुहुन्छ। हाम्रो यो जुन डिस्प्लेमा देखिएको खोर छ, यो खोर बनाउँदा चाहिँ हाम्रो लागत चाहिँ लगभग 7 लाख जति लागेको छ। अब यो के केमा लाग्यो भन्दाखेरि चाहिँ हामीले तल यो चाहिँ एउटा संरचना यो सम्म देखिन्छ, अहिले यहाँ सम्म थिएन, घर थियो एउटा, प्लस काल्लाहरू थियो, त्यसलाई सम्याउँदा खार्दाहरू लाग्यो। प्लस हाम्रो चाहिँ यो मुनि ढलान छ, पिलरहरू छ, त्यहाँको डन्डी सिमेन्टहरूलाई रडहरूलाई लाग्यो। अनि त्यसै गरी हाम्रो चाहिँ यो जस्ताहरू छ, वरिपरि चारैतिरबाट जस्ताले हामीले कम बारेको छौँ र माथिपट्टिबाट पनि जस्ता छ, प्लस हाम्रो काठहरूलाई लाग्यो। हामीले यो जस्ताहरूलाई, यो छाउने जस्ता र बार्ने जस्तालाई मात्रै करिब 1,40,000को जस्ता लाछौँ हामीले। त्यसै गरी अब काठ चाहिँ हाम्रो 25 रुपियाँ हातले काट्ने सिस्टम थियो त्यति बेला र काठको जेला एउटा काठलाई मात्रै लगभग 150 रुपियाँ परेको छ, गर्दाखेरि 1.5 लाख जति काठमा लागेको छ। अनि दिनको चाहिँ 1100 रुपियाँको कर्मीहरूले गर्दाखेरि त्यो गर्दा लगभग हाम्रो चाहिँ 7 लाख जति टोटल लागत चाहिँ खोरमा 7 लाख जति लागेको छ। मैले खोरको बारेमा भिडियो त बनाएको थिएँ, तर त्यो भिडियोमा खोरको लागत चाहिँ भन्न बिर्सेको रहेछु। अनि अर्को क्वेसन चाहिँ हामीलाई धेरै सोध्ने चाहिँ के छ भने बाख्रा पालेर सालमा कति आम्दानी हुन्छ भनेर पनि सोध्नुहुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने हामीले कुन जातको बाख्रा पालिरहेछौँ, कुन प्रयोजनको लागि पालिरहेछौँ भन्ने हुन्छ। हामीले ब्याडको लागि पालिरहेछौँ भने चाहिँ अलिकति हाई हुन्छ, अलिकति हामीले मासुको लागि पाल्दैछौँ भने चाहिँ अलिकति कम हुन्छ। तर हामीले चाहिँ के बुझ्नु पऱ्यो भने एउटा बाख्राबाट चाहिँ हामीले वर्षमा चाहिँ कमाउने भनेको राम्रो खालको बाख्रा एभरेजमा वर्षमा दुईचोटि ब्याउने र प्रायः जुम्ला पाठापाठी पाउने बाख्रा पालिरहेछौँ। हामीले सबै खर्च कटाएर हाम्रो फार्मको खर्चहरू, दाना पानीहरू, प्लस स्टाफ छ भने स्टाफलाई स्यालेरीहरू दिएर पनि हामीले एउटा बाख्राबाट नर्मल्ली वर्षको 10,000 चाहिँ कमाउन सक्छौँ। त्यो हिसाबले हामीले 100वटासम्म बाख्रा पाल्यौँ भने घरमै बसेर वर्षको चाहिँ 10 लाख रुपियाँ कमाउन सक्छौँ। नत्र 50वटासम्म पाल्यौँ भने पनि हामीले सबै खर्चहरू कटाउँदाखेरि पनि लगभग 5 लाख रुपियाँ चाहिँ हामीले कमाउन सक्छौँ। त्यस्तो छ। त्यो चाहिँ हामीले कुन कुन लेभलमा गर्छौँ, कति मेहनत गर्छौँ त्यसमा डिपेन्ड हुन्छ यो आम्दानी चाहिँ। अनि फार्मको लोकेसन सोध्नुहुन्छ। हाम्रो फार्म चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 गोगुने टोलमा रहेको छ हाम्रो फार्मको लोकेसन चाहिँ होइन। अनि यो काठ चाहिँ कुन काठ प्रयोग गर्नुभएको छ भनेर सोध्नुहुन्छ कतिपयले चाहिँ। हामीले चाहिँ प्रायः यहाँ लप्सीहरू युज गरेका छौँ, अलिकति छिप्पेको लप्सी। त्यसै गरी टुनीहरूको पनि हामीले युज गरेका छौँ। हाम्रोतिर सल्लाहहरू चाहिँ प्रशस्त पाउँछ, सल्लाहको काठ पनि राम्रो हुन्छ, हामी त्यो सल्लाहहरू पनि युज गरेका छौँ। अनि कतिपय ठाउँमा जस्तै यो तल बाख्रा बस्ने भन्दा यो माथि पार्टेसनहरूमा चाहिँ हामीले उत्तिसको काठ पनि प्रयोग गरेका छौँ। उत्तिसको काठ चाहिँ अलिकति कमजोर हुने भएकोले हामीले तल टाढमा चाहिँ प्रयोग गरेनौँ, बाख्रा बस्ने ठाउँमा चाहिँ प्रयोग नगरेर हामीले चाहिँ माथितिर पार्टेसनहरूतिर चाहिँ हामीले सल्लाहको काठ पनि प्रयोग गऱ्यौँ। त्यसै गरी हामीलाई अर्को सोधिने प्रश्नमध्ये चाहिँ सोध्नुहुन्छ खसी बोकाहरूको बजार के छ, खसी बोकाहरू कहाँ कसरी लगेर बिक्री गर्नुहुन्छ भन्ने छ। खसी बोकाहरूको चाहिँ हाम्रो यहाँ नजिकै बजार पनि छ, स्थानीय हाट बजार छ, हामीले त्यहाँ लगेर पनि बेच्न सक्छौँ। तर आजको दिनसम्म मैले खसी बोकाहरू डोराएर चाहिँ बजारसम्म पुग्ने अवस्था आएको छैन। मैले चाहिँ यहाँ गाउँमै बेच्ने हो। हाम्रो चाहिँ यहाँ के छ भने बोकाहरूलाई चाहिँ हामीले 600 रुपियाँ प्रति केजीले बेचिरहेछौँ भने खसीहरूलाई चाहिँ 550 रुपियाँ प्रति केजीले घरबाटै बेचिरहेछौँ हामीले मासुको लागि। अब त्यो मध्ये अलिकति उच्च नस्लको अलिकति राम्रो ब्रिडको लागि पनि निक्लिन्छन्। त्यो ब्रिडको लागि निक्लिनेहरू चाहिँ 800, 900, 1000 रुपियाँ हेरेर हामीले चाहिँ 87%को बोकाहरूलाई 1000 रुपियाँसम्म चाहिँ क्वालिटी हेरेर बेचिरहेछौँ। त्यो चाहिँ अहिले यसरी गरिरहेछौँ। अनि अर्को साथीले सोध्नु भएको छ घाँस के कस्तो घाँसहरू कसरी लगाउनु भएको छ भन्नुहुन्छ। हामीले चाहिँ विशेष गरेर बहुवर्षीय घाँसहरूलाई फोकस गर्छौँ। बहुवर्षीय घाँसमा हामीले नेपियरहरू यस्तै घाँसहरू लगाएको छौँ। अनि हामीसँग डाले घाँस चाहिँ प्रशस्त छ। अनि प्लस सँगसँगै हाम्रो चरन क्षेत्र पनि ठुलो छ। बाख्राहरू दिउँसोको टाइममा चर्ने भएकोले लागत कम लाग्ने हुन्छ, थोरै घाँस भए पनि पुग्छ। हामीले चाहिँ बहुवर्षीय घाँसहरूमा फोकस गरेका छौँ, विशेष डाले घाँसमा। अनि अफ सिजनमा चाहिँ हामीले जय घाँस लगाउँछौँ।
अनि अर्को साथीले सोध्नुहुन्छ बाख्रा चराएर पाल्दा उपयुक्त हुन्छ कि बदुवा पद्धतिबाट पाल्दा उपयुक्त हुन्छ भन्नुभएको छ। यस्तो हुन्छ, यदि तपाईँसँग पोसिलो घाँसहरू छ, घाँस प्रशस्त छ, घाँस खेती गर्नु भएको छ भने चाहिँ अभियसली पनि त्यो चाहिँ स्टल फिडिङ गरेर पाल्दा राम्रो हुने नै राम्रो हुन्छ। तर तपाईँसँग घाँसको चाहिँ अलिकति अभाव छ, तर त्यसको अल्टरनेटिभ्समा चाहिँ चरन क्षेत्र पर्याप्त छ भने चाहिँ तपाईँहरूले चरन क्षेत्रमा लगाएर चराएर पाल्नुभयो भने के हुन्छ भने उत्पादन लागत चाहिँ कम हुन्छ कि थोरै मान्छेले धेरै बाख्राहरू पाल्न सक्छौँ। त्यसै गरी यो चराएर पाल्ने र बदुवा पद्धतिबाट पाल्दा दुइटैको फाइदा बेफाइदा त हुन्छ नै। मैले यो बारेमा भिडियो बनाएको छु, त्यहाँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को साथीले चाहिँ के सोध्नुहुन्छ, बाख्राहरूको मृत्यु दर चाहिँ के हुन्छ, बाख्राहरू कतिको तुइन्छन्, हाम्रोमा त धेरै तुइन्छन् भन्ने गर्नुभएको छ। हाम्रोमा पहिले बाख्राहरू तुइन्थे खोर नहुँदाखेरि चाहिँ, अनि अहिले खोरहरू भइसकेपछि बाख्राहरू तुइने चाहिँ रेट अलिक कम छ। मृत्युदर भनेको चाहिँ हाम्रोमा त्यस्तो रोगहरू लाग्ने र मृत्यु हुने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ वर्षमा एउटा दुइटा चाहिँ चरन क्षेत्रमा जाँदाखेरि जङ्गली जनावरले एट्याक हानेर चाहिँ मारिदिने गर्छन् भने पोहोर वर्ष चाहिँ खोरेत लागेको कारणले हाम्रोमा चाहिँ 8-9वटा बाख्रा तुए, प्लस 22-23वटा चाहिँ बाख्राहरू त्यति बेला मरे, नत्र भने मृत्युदर चाहिँ एकदमै कमै छ। त्यसै गरी अरूले सोध्ने भनेको चाहिँ जस्तै हाम्रो यो कमेन्टमा पनि गर्नुहुन्छ कतिले कतिले चाहिँ मलाई पर्सनली भेटेर पनि सोध्ने कुरा गर्नुहुन्छ क्या, युट्युबबाट कमाइ चाहिँ कति हुन्छ त भन्ने कुरा पनि आउँछ क्या। अब युट्युबबाट चाहिँ हामीले भ्युजको आधारमा पैसा आउने हो होइन। कतिपय मेरो भिडियोमा चाहिँ $1 पनि नपुगेको पनि अवस्था छ भने मैले एउटा भिडियोबाट चाहिँ त्यो भिडियो चाहिँ लगभग 2 मिलियनभन्दा बढीले हेर्नु भएको थियो र त्यो भिडियोबाट चाहिँ मैले $500भन्दा बढी चाहिँ मैले इन्कम जेनेरेट गराएको छु त्यो एउटा भिडियोबाट। त्यसै गरी अब दिन प्रतिदिन चाहिँ कति हुन्छ भन्ने कुरा गर्दाखेरि जब मोनिटाइज भएको दिनदेखि यता हेर्दाखेरि चाहिँ मेरो एप पर डेमा चाहिँ है दिनको हिसाब गर्दा चाहिँ म्याक्सिमममा चाहिँ मेरो $15सम्म पुगेको छ भने मिनिमममा चाहिँ मैले दिनको $2सम्म चाहिँ इन्कम गरिरहेको अवस्था छ। अनि त्यसै गरी अब भिडियोहरू कसरी बनाउनुहुन्छ, केबाट एडिट गर्नुहुन्छ भन्ने क्वेसन पनि गर्नुभएको छ। त्यसमा चाहिँ मैले चाहिँ मोबाइलबाटै, नितान्त मोबाइलबाटै भिडियो बनाउने। हामीले दुईवटा मोबाइल प्रयोग गर्छौँ। एउटा चाहिँ भिडियो रेकर्ड भइरहेको मोबाइल चाहिँ 13 प्रो म्याक्स छ भने यो चाहिँ 15 प्रो हो। हामीले दुईवटा मोबाइल प्रयोग गर्छौँ। यो दुइटै मोबाइल चाहिँ मलाई बहिनीले गिफ्ट गरेको मोबाइलहरू हो। अब त्यसमा मैले यहाँ गरेको लागत भनौँ न, यो लागत चाहिँ मेरो यो माइक छ एउटा, 2500 कति परेको थियो यो माइकलाई। मैले नितान्त लगानी गर्ने भनेको चाहिँ यो माइकलाई मात्रै गरेको छु मैले भनौँ न। त्यसै गरी कहिलेकाहीँ चाहिँ के प्रश्न पनि आउँछ भने पैसा कहाँ आउँछ, कसरी आउँछ त युट्युबको पैसा चाहिँ होइन, युट्युबले चाहिँ कसरी पैसा पठाउँछ भनेर पनि आउँछ। यो चाहिँ के हुन्छ भने हामीले मोनिटाइज भइसकेपछि एप्लाई गर्दाखेरि उताबाट एउटा एडसेन्स पिन आउँछ। त्यो पिन आइसकेपछि हामीले ब्याङ्क डिटेलहरू पनि हाल्नुपर्ने हुन्छ क्या। त्यो ब्याङ्क डिटेल हालेपछि चाहिँ पैसा चाहिँ सर्लक्क ब्याङ्कमा नै आउँछ, ब्याङ्क खातामा आउँछ। त्यो चाहिँ प्रत्येक 22 तारिकमा चाहिँ आइसक्छ पैसा। अनि त्यो आउँदाखेरि उता युट्युबले ट्याक्स कटाउँछ। ट्याक्स कटाइसकेपछि जति पैसा आएको हो यहाँ आइसकेपछि नेपाल सरकारले 5% टिडिएस कटाउँछ। तर टिडिएस कटाएर बाँकी रहेको पैसा चाहिँ हाम्रो खातामा सर्लक्क डाइरेक्ट ब्याङ्क खातामा नै आउँछ। यस्तै यस्तै प्रश्नहरू छन् धेरैजनाको। अनि मैले आज लगभग हजुरहरूको जिज्ञासा चाहिँ मेटाउने प्रयत्न गरेँ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेको हुन्छ हाम्रो भिडियोहरूलाई। अनि तपाईँहरूको सल्लाह सुझावले चाहिँ मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्नको लागि सहज हुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।